शारीरिक व्यायामले हाम्रो यौन शक्तिमा के फरक पार्छ, बढाउँछ कि घटाउँछ, जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। हाम्रो यौन क्षमता बढाउनको लागि एक्सर्साइजको बारेमा धेरैजनाले सुन्नुभएकै होला। के वास्तवमै एक्सर्साइजले यौन क्षमता बढाउँछ? यौन क्षमता बढाउनको लागि एक्सर्साइज कति समय गर्नुपर्छ भन्ने कुरा पनि धेरैको जिज्ञासा रहेको पाइन्छ। अब कुरा के हो भने हामीले कुनै कडा खालको कुनै शारीरिक एक्टिभिटिज गऱ्यौँ, आधी घन्टा एक घन्टा जति पनि, त्यसले केही घन्टाको लागि शरीरमा टेस्टोस्टेरोनको लेभल बढाइदिन्छ र पछि फेरि टेस्टोस्टेरोन आफ्नो लेभलमा गइहाल्छ। यदि कसैले नियमित व्यायाम गर्छ भने केही समयसम्म चाहिँ सुरु सुरुमा छोटो समयको लागि हर्मोनको लेभल बढिराखेको हुन्छ, फेरि पहिलेकै लेभलमा जान्छ भने, तर लामो समयसम्म एक्सर्साइज गरिराख्ने हो भने चाहिँ टेस्टोस्टेरोनको लेभल बडीमा नै मेन्टेन भइराख्छ, भन्नाले त्यो घट्न पाउँदैन। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने एक्सर्साइज कति गरिएको छ, आराम कति लिइन्छ, त्यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि हाम्रो शरीरमा अत्याधिक थकान हुने किसिमले एक्सर्साइज गरिन्छ भने त्यसले हाम्रो शरीरमा स्ट्रेस हर्मोनको उत्पादन गर्छ र त्यो स्ट्रेस हर्मोनले टेस्टोस्टेरोनको मात्रा झन् घटाइदिन्छ र पर्याप्त हामीले आराम गरिएको छैन भने पनि त्यो स्ट्रेस हर्मोनको उत्पादन हुन्छ र हर्मोन टेस्टोस्टेरोनको लेभल चाहिँ घटाइदिन्छ। यसरी बुझ्नुपर्ने कुरा के हो भने एक्सर्साइज लिमिटमा हुनुपर्छ र अलिकति कडा हुनुपर्छ। कतिपयले साधारण शारीरिक एक्टिभिटिजहरू दैनिक जीवनमा आफ्नो सामान्य कामहरू गर्दाखेरि पनि एक्सर्साइज मलाई त पुगेको छ भन्ने पनि भ्रम पालिराख्नु भएको पाइन्छ। वास्तवमा एक्सर्साइज भन्नको लागि अलिकति श्वासको गति बढेको हुनुपर्छ, मुटुको धड्कन बढेको हुनुपर्छ, अनि मात्रै त्यसलाई एक्सर्साइज भएको मान्न सकिन्छ। शारीरिक जुनसुकै शारीरिक क्रियाकलापहरू गर्ने जुन गर्दाखेरि अलिकति सासको गति बढ्नु पर्यो, धड्कन बढ्नु पर्यो, अनि मात्रै व्यायाम मान्न सकियो। र यो चाहिँ सुरु सुरुमा दिनमा आधी घन्टादेखि लिएर बढाउँदै जान सकिन्छ, 1.5 घन्टा 2 घन्टासम्म, र हप्तामा 1 या 2 दिन चाहिँ आराम लिनुपर्ने हुन्छ। दैनिक रूपमा आराम लिने त छँदैछ, त यो एक्सर्साइजमा पनि हप्तामा पुरै दिन गरिराख्नु राम्रो मानिँदैन, 1 या 2 दिन आराम गर्नुपर्ने हुन्छ। यसरी एक्सर्साइजले हर्मोन बढाउँछ, तर कस्तोमा बढाउँछ? जब श्वास हुने गरी एक्सर्साइज गरिन्छ, शारीरिक क्रियाकलापहरू गरिन्छ र त्यो ज्यादा गरिँदैन भने चाहिँ यसले टेस्टोस्टेरोनको मात्रा बढाउने भयो, जसले गर्दा यौन शक्ति पनि बढ्ने भयो। र सुरु सुरुमा चाहिँ यो टेम्पोररी हुन्छ, केही छोटो समयको लागि मात्रै प्रभावकारी हुन्छ भने नियमित व्यायाम गरिराख्ने हो, वर्षौँसम्म व्यायाम गरिन्छ भने चाहिँ फेरि त्यो हर्मोनको लेभल बढेकै अवस्थामा मेन्टेन हुने गर्छ।